नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। CIN संवाद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आइरहेको छ। आजको CIN संवादमा हामीसँग चितवनको रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब।
नमस्कार।
यहाँ मेयरको रूपमा निर्वाचित भएर आइसकेपछि अहिलेसम्मको अवधिलाई हेर्ने हो भने बनाएका योजनामध्ये यो अथवा यति जति प्रतिशत चाहिँ मैले पुरा गर्न सकेँ, त्यसलाई कार्यान्वयन गर्न सकेँ, बाँकी त्यो प्रक्रियामै छ भन्ने कुरा के छ, त्यहाँबाट अगाडि बढौँ।
हामी मेयर भइसकेपछि सर्वप्रथम त विकास, सबैभन्दा पहिला जनताको विकास हुनुपर्छ, नागरिकको विकास हुनुपर्छ। भौतिक पूर्वाधारलाई मात्रै विकास मान्ने होइन। यो पहिला कुरो चितवन जिल्ला नेपालकै सेन्ट्रल जिल्लामा पर्छ। त्यो मध्येमा पनि भरतपुर महानगरपालिका पछिको यो पुरानो नगरपालिका हो। 2053 सालमा भएको स्थापना भएको यो रत्ननगर नगरपालिकामा हामीले सबैभन्दा पहिला मैले प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्यमा राखेको छु।
पहिलो प्राथमिकता
पहिलो प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्यमा राखेको छु र त्यो सँगसँगै हामीले यो नेपालको तेस्रो पर्यटन क्षेत्र काठमाडौँ पोखरा पछिको चितवन हामीले सौरालाई लिइरहेका छौँ। यो सौरा चाहिँ रत्ननगर नगरपालिकाभित्र पर्छ र विशेष गरेर तपाईँलाई मैले भन्नै पर्छ, रत्ननगर नगरपालिकाको मेयर भइसकेपछि मैले सुशासनको हिसाबले र यो तपाईँको मितव्ययता खर्चको हिसाबले गर्ने हो भने पहिलो प्राथमिकता चाहिँ विकास आफ्नो ठाउँमा छ। विकास त त्यसरी नै भइरहेको छ। 2053 सालमा स्थापना भएको नगरपालिका 2054 सालबाट 59 सालसम्म एक खालको जनप्रतिनिधिले त्यो लिडिङ गर्यो। त्यसपछि 2000 तपाईँको 54 सालदेखि 74 सालसम्म त निर्वाचन, स्थानीय सरकारको निर्वाचनै भएन होइन। र 74देखि फेरि तपाईँको चाहिँ एक खालको तपाईँको स्थानीय सरकारको जनताले प्रतिनिधित्व गर्यो। त्यो पछिको रत्ननगर, त्योभन्दा अगाडिको रत्ननगर र त्यो 79को पछिको रत्ननगर धेरै डिफ्रेन्स छ। विकासको मोडल हेर्ने धेरै डिफ्रेन्स छ। र अहिले हामीले गरेको चाहिँ रत्ननगर नगरपालिकामा चाहिँ शिक्षामा विशेष गरेर शिक्षा र स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकता राखेको छौँ। यो शिक्षा र स्वास्थ्य चाहिँ सरकारीकरण हुनुपर्छ भनेर बेला बेलामा राष्ट्रिय टेलिभिजनहरू पनि बहस भएको कुराहरू हो। यो हामीले भन्नुभन्दा पनि यो हामीले धेरै चिज अब अहिलेका उदाउँदो नेताहरूले चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ लाई चाहिँ फ्री गर्नुपर्छ भनिरहँदाखेरि यो चिजहरू चाहिँ म निर्वाचित भएर आइसकेपछि गरिसकेका छौँ। जस्तै हेर्ने हो भने विपन्न र आर्थिक अवस्था नभएका विद्यार्थीहरूलाई क्याम्पस लेभलमा हामीले शहीद स्मृति बहुमुखी क्याम्पसमा हामीले छात्रवृत्तिको नाममा हामीले रत्ननगर नगरपालिकाले पैसै कलेजमा हालेर हामीले पढाइराखेका छौँ। र ती पढ्न नसकेका जो मान्छेहरू अपाङ्गता भएका, तपाईँको चाहिँ वडा नम्बर 5 मा रोमिया महतो, जो मान्छे 12 पास गरेर लगभग 4-5 वर्ष ग्यापमा बसेर चाहिँ अपाङ्गता कार्ड बनाउन आउँदै गर्दाखेरि मैले भेटेर छोरी तिमी पढ्छौ भनेर उहाँलाई पढाउनलाई हामीले पढाउन सुरु गरेका छौँ। पढाउन पनि तपाईँको 3 पाङ्ग्रे स्कुटर किनेरै तपाईँको रोमिया महतो वडा नम्बर 5, 12 नम्बर वडाको प्रकृति देवकोटा छोरी, ऊ पनि +2 पछि चाहिँ ब्याचलर जोइन भएको छ। त्यस्तै ती सँगसँगै अर्को एउटा सुरज विक भन्ने भाइ पनि ब्याचलर जोइन भएको छ। त्यस्ता खालको अपाङ्गता भएका थुप्रैहरूलाई उनीहरूको चाहिँ आवश्यकता अनुसार हामीले सहयोग गरेका छौँ।
भनेको जस्तो अपाङ्गता भएका सीमान्तकृत वर्ग विपन्न समुदायका व्यक्ति अथवा बालबालिका किशोर किशोरीहरूलाई पढ्नको लागि नगरपालिकाले सहयोग गरिरहेको त्यो भनेको तपाईँले अरू ठाउँमा चाहिँ विद्यालयलाई छात्रवृत्ति दिने कुरा हुन्छ, तपाईँले पैसा नै एकैपल्ट सर्लक्कै राखिदिनु भयो विद्यालयमा अथवा कस्तो खालको व्यवस्था गर्नुभयो?
र प्राविधिक शिक्षा यस्तो छ, छात्रवृत्तिको कुरामा चाहिँ त्यो एउटा यो सरकारको नर्म्स हुन्छ, के अरे चाहिँ 10%देखि चाहिँ 12%सम्म संस्थागत विद्यालयले दिनैपर्छ। ती पहिला धेरै पहिला अरू कागजमा मात्रै सीमित थिए, तीहरू अहिले हामीले प्र्याक्टिकली र फिजिकली रूपमा हामीले त्यसलाई चाहिँ लागू गरेका छौँ र प्रत्यक्ष पाउनुपर्ने विद्यार्थीहरूले चाहिँ त्यो छात्रवृत्ति पाएको छ। र यो चाहिँ कस्तो भने तपाईँको क्याम्पस लेभलमा चाहिँ तपाईँको छात्रवृत्ति हुँदैन, त्यसमा चाहिँ हामीले प्रत्यक्ष क्याम्पसलाई नै यो पढाइदेऊ भनेर हामीले चाहिँ त्यो चाहिँ यहीँबाट हामीले सिधै क्याम्पसमा पैसा हालेर पढाइरहेको छौँ। जस्तै प्राविधिक शिक्षामा स्टाफ नर्स, कृषि होइन, अब इन्जिनियर पढ्नेहरूलाई पनि त विपन्न वर्गहरूले चाहिँ वार्षिक चाहिँ तपाईँको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीले 50,000देखि 1 लाखसम्म पैसा चाहिँ हामीले कलेजलाई प्राविधिक शिक्षालाई तिरेका छौँ। त्यो शिक्षाको कुरामा हेर्ने हो भने। र स्वास्थ्यको कुरा हेर्ने, शिक्षामा त हामीले व्यापक चाहिँ आमूल परिवर्तन गरेका छौँ होइन। संस्थागत विद्यालयलाई पनि एउटा खालको नीति नियममा बाँधेर सँगै ल्याएका छौँ र संस्थागत विद्यालय सहितको सामुदायिक विद्यालयलाई संयुक्त चाहिँ सँगसँगै डोर्याउने हामी कोसिस गरेका छौँ। शिक्षाको
जस्तो अरू ठाउँको भन्दा शिक्षामा यो रत्ननगरमा अरूले भन्दा हामीले फरक गरेको भनेको यही विपन्नलाई पढाइराखेको हो कि त्यो बाहेक अरू केही पनि अभ्यासहरू आएको छ?
होइन, यस्तो छ, अरूमा चाहिँ तपाईँको अपाङ्गता भएकाहरूलाई त्यति प्रायोरिटीमा राख्दैनन् र पढ्न नसक्नेहरूलाई क्याम्पसबाट चाहिँ अब 12 पास भनेको माध्यमिक तहको शिक्षाले त केही पनि गर्दैन होइन। के क्याम्पस लेभलको शिक्षा त अनिवार्य पुरा गर्नुपर्छ। अनि त्यो पुरा गर्नको लागि पनि त पैसाकै कारणले, आर्थिक अवस्थाको कारणले चाहिँ पढ्न नपाउनु त उसको अधिकार, नागरिकको अधिकार त खोसियो नि। त्यस्तो खालको चाहिँ नहोस् भनेर हामीले चाहिँ ती गरिब विपन्नहरूलाई चाहिँ क्याम्पस लेभलमा पनि हामीले पढाउन सुरु गरेका छौँ। जसले पढ्न पैसा, म पढ्छु, जेनदार विद्यार्थीले त पढ्न पाउनु पऱ्यो नि, ती पढ्न नसकेकाहरूलाई चाहिँ हामीले पढाइदिएका छौँ। र स्वास्थ्यमा हेर्ने हो भने हामीले स्वास्थ्य बिमा, मैले त चुनावको मेरो एउटा अभियान पनि हो, स्वास्थ्य बिमा फ्री गर्छु भनेर। हामीले म आइसकेपछि लगभग 3200देखि 3500 घरतिरलाई स्वास्थ्य बिमा निःशुल्क गरेका थियौँ। त्यो अहिले चाहिँ जुन अहिलेको इभेन्टको जेएनजी आन्दोलनपछिको एउटा सरकार, केन्द्रीय सरकारले चाहिँ त्यो स्वास्थ्य बिमा गर्न पाउँदैन भनेर अहिले कटौती गरेको छ। त्यो एक ठाउँमा छ भने तीबाट छुटेका पनि कोही विपन्न हुन्छ, कोही हात कुहिएका हुन्छन्, कोही गोडा कुहिएका हुन्छन्, कोही उपचार गर्न नपाएको हुन्छ। हामीले रत्ननगर बगलौर अस्पताल, प्रादेशिक अस्पतालमा चाहिँ 40 लाख रुपियाँ पैसा मेडिकल कोच खडा गरेर राखेका छौँ। त्यो म आइसकेपछि राखेको त्यो पैसाले चाहिँ हामीले 1000देखि 25,000सम्म चाहिँ एउटा नागरिकको उपचार गर्छौँ। अब आम्दानी स्रोत नभएको मिडल स्तरको चाहिँ के अरे नागरिकले पनि उपचार गर्न पाउनु पऱ्यो नि। अब यहाँ पर्याप्त आय आर्जन छैन, मान्छेले उपचारको कारणले एउटा सानो अपरेसन गर्दा पनि 40-50 हजार रुपियाँ लाग्छ। हामीले 25,000सम्म त हामीले रत्ननगर नगरपालिका जनतालाई गरेका छौँ। र रत्ननगर नगर एउटा कार्यविधि हामी यस्तो बनाएको छौँ कि पूर्व चितवन, एउटा पश्चिम चितवन र पूर्व चितवन भन्ने छ यहाँ चलन। पूर्व चितवनमा चारवटा नगरपालिका छ, कालिका नगरपालिका छ, खैरी नगरपालिका छ, राप्ती नगरपालिका। त्यहाँका पनि सुकुम्बासी र आर्थिक अवस्था नभएका नागरिकले उपचार गर्न पाउँछ। वडाको सिफारिस लिएर रत्ननगर नगरपालिकामा आउँछ, रत्ननगर नगरपालिकाले कार्यपालिका निर्णय गरेर उसको लाग्ने कति पैसा हो, हामीले 1000देखि 25,000सम्म चाहिँ हामीले चाहिँ एउटा चाहिँ लेटर, एउटा चाहिँ चिठी चाहिँ बिरामीको नाममा हामीले हस्पिटल पठाउँछौँ। हस्पिटलले उपचार गर्छ, उसले बिल भुक्तानी 3 महिना हामीसँग लिन आउँछ। हामीले व्यक्तिलाई पैसा दिन्नौँ त्यो उपचारमा चाहिँ, हामीले त्यसरी पनि उपचार गरिराखेको छौँ।
अब यो सँगै पर्यटकीय हिसाबले चितवन जिल्ला समग्रमा, त्यसमा पनि सौराहा क्षेत्र बढी चर्चा र परिचर्चा अथवा यसले समृद्धिको एउटा योजना बनाएर कार्यान्वयन अगाडि बढाइराखेको पनि रत्ननगरले नै हो। तपाईँ आइसकेपछि पर्यटन क्षेत्रको सुधारको लागि अथवा यसको विकासको लागि मैले यो यो काम चाहिँ मेरो कार्यकालमा सुरु गरेर त्यो अगाडि बढ्यो भन्ने के छ?
अब पर्यटन भन्ने त चाहिँ तपाईँको चितवन जिल्लामा आइसकेपछि सौरा नचिने मान्छे कमै छ। सौरा नआउने, हिजोको सौरा र आजको सौरा आकाश जमिन फरक छ। र हामी आइसकेपछि तपाईँको सौरा बजारलाई चाहिँ सौन्दर्यकरण गर्ने नाममा चाहिँ तपाईँको साइकल ल्यान्ड सहितको सडक तपाईँले देख्नुभयो होला, साइकल ल्यान्ड त्यो चाहिँ सौरा बगरदेखि चाहिँ हर्नरी पुलसम्मको चाहिँ लगभग 1600 मिटर तपाईँको चाहिँ 1600 मिटर चाहिँ पिच चाहिँ साइकल ल्यान्ड सहितको भएको छ भने चित्रसारी पुलदेखि चाहिँ तपाईँको बगरसम्म पनि एक खालको साइकल ल्यान्ड भएको छ मोटामोटी। अब हामी त्यो फाइनल्ली अब हामी यो वर्ष पुरा गर्दैछौँ। र त्यो जुन बगरदेखिको सौराको बगरदेखि हर्नरीसम्मको चाहिँ पूर्व योजना आयोगको उपाध्यक्ष हालको गभर्नर डाक्टर विश्व पौडेलले चाहिँ योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँले 14 करोड तपाईँको 14 करोड 14.5 करोड पैसा चाहिँ उहाँले त्यो बजेट फन्डिङ गरिदिनु भयो र ठेक्का लाएर 14 करोड 14 करोड समथिङमा चाहिँ बजेट चाहिँ एउटा लोनी कन्स्ट्रक्सनमा परेर त्यो चाहिँ अहिले तपाईँले देख्नुभयो होला राति कति ब्युटिफुल छ। भनेपछि सौरालाई चाहिँ तपाईँको चाहिँ टुरिज्मसँग जोड्नलाई चाहिँ हामीले रत्ननगर नगरपालिकाको बजेट चाहिँ सबैभन्दा बढी त्यहाँ बजेट हामीले गरिरहेको छौँ। र यसपालि तपाईँको चाहिँ यो सौरा चोकदेखि चित्रसारी पुलसम्म होइन कि बगरेसम्मको चाहिँ एक खालको चाहिँ तपाईँको 11-11 मिटरको पिच हुँदैछ। यो साइड कटिङको पिच 1.5-1.5 मिटर बढ्दैछ, ठेक्का लगाइसक्यो। अब अहिले हामीसँग चाहिँ उज्यालो रत्ननगर मार्फत विद्युत प्राधिकरणसँग चाहिँ 1 करोड 65 लाखको चाहिँ त्यो स्ट्रिट लाइटहरू हामी जडान गर्दैछौँ। हाम्रो यो बाटो बनेपछि तत्काल त्यो जडान हुन्छ। भनेपछि हामीले सबैभन्दा ठुलो विकास चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार मात्रै नभएर नागरिक गर्नुपर्ने हो, नागरिक सँगसँगैको भौतिक पूर्वाधार पनि गर्नुपर्छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ त्यो के अरे चाहिँ नाला सहितको चाहिँ सडक हामी बनाउँदैछौँ। यसपालि यो सौरा चोकदेखि चाहिँ चित्रसारीसम्मको चाहिँ स्पेसल 11 मिटरको पिच सहितको बत्ती जडान हुन्छ। र हामी ठाउँ ठाउँमा यो तपाईँले उज्यालो रत्ननगर हाइवेमा देख्नुभयो होला बेलुका यो हामीले विद्युत प्राधिकरणसँग, हामीले व्यक्तिगत ठेकेदारसँग होइन कि विद्युत प्राधिकरणसँग, विद्युत प्राधिकरणको अनुदान 35% र हाम्रो 65% चाहिँ अनुदान सहितको संयुक्त लगानीमा चाहिँ यो रत्ननगर उज्यालो रत्ननगर हाइवेको हाइमास लाइट सहितको बत्ती जडान गरेका छौँ। अब
यो सँगै अहिले तपाईँले जुन खालले नगरपालिकाले काम गरिरहेका छ नि, त्यसमा त्यहाँका स्थानीय बासिन्दा अथवा नागरिक समाज होला, होटल व्यवसायी, पर्यटन व्यवसायी होला, त्यो सबैसँग सहकार्य उनीहरूको तर्फबाट राम्रै भइरहेका छ अथवा थप यो सहकार्य अरू पक्षले नगरपालिकासँग सहकार्य बढाउने हो भने अझै राम्रो उपलब्धि हासिल गर्न सकिन्छ जस्तो के लाग्छ?
यस्तो छ, अब उहाँहरूलाई मैले भन्नै पर्छ, म त्यो अरू जस्तो गएर होटलमा बसेर त्यो बेलुका खाजा खाएर गफ दिने मेयर परिन। हेर्नुहोस्, आजको दिनसम्म कुनै सौराको होटल व्यवसाय साथीहरूले मेरा ल्याएर चाहिँ मैले बेलुका यहाँ खाजा खुवाएँ भन्ने मान्छे एकजना निकाल्न अलि भएर दिन्छु म त्यस्तो खालको मान्छे हो। हिजोको दिनमा कसको कस्तो थियो मलाई थाहा छैन। म कसैसँग बसेर त्यहाँ गएर खाजा खाने, त्यहाँ होटलमा बसेर चाहिँ गफ दिने खालको होइन। म मेरो काम भनेको नितान्त आय आर्जनसँग चाहिँ कसरी रत्ननगर नगरपालिकाको सौरालाई चाहिँ देशको नमुना पर्यटन बनाउने, त्योभन्दा मेरो सोचेकै छैन मैले। त्यो कारणले पनि त्यहाँ थुप्रै सङ्घ संस्थाहरू छ, तपाईँको 200 भन्दा बढी, 200-300 बढी होटलहरू छ। ती होटलका साथीहरू पनि एकजुट हुनुहुन्न। मैले पटक पटक भनेको छु, त्यहाँ रेवान भन्ने संस्था छ, क्षेत्रीय होटल सङ्घ भन्ने छ, अर्को कुनै हात्ती सङ्घ के के सङ्घ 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 छ, सबै 20-30 जना 20-30 जना ग्रुप हो। उहाँहरू एक ठाउँमा आउनै सक्नुहुन्न। उहाँहरूको दम र घमण्डले गर्दाखेरि आज सौरा चाहिँ पछाडि परिरहेको छ। मैले उहाँलाई यही टिभी मार्फत म के भन्छु भने तपाईँहरू एकजुट हुनुहोस्, विकास भइसकेको छ। अब हामी त मेजोरिटी हुने त हो नि, कमसेकम यो देशका भिआइपीहरू आउँदाखेरि सत्कार संस्कार गर्नु पर्यो। तपाईँको चाहिँ सौरालाई यो नेपालैभरि चाहिँ यो हात्ती महोत्सव कहाँ हुन्छ देखाउनुहोस् मलाई। हात्ती महोत्सव भनेको विश्वकै तपाईँको चाहिँ नमुना हो। हात्तीले फुटबल खेल्ने, हात्ती नाच्ने, डान्स गर्ने, हात्ती पिकनिक। ल हेर्नुहोस् त हाम्रो कल्चर कति राम्रो छ। हात्तीलाई जहाँ पायो तपाईँले काठमाडौँमा हात्ती देख्छु भने तपाईँले पाउनुहुन्छ? पाउनुहुन्न नि त। भनेपछि त हात्ती भने त हाम्रो प्रकृतिले दिएको चाहिँ जनावर हो नि त। हामीलाई हाम्रो राष्ट्रिय जनावरभित्रमा चाहिँ हात्ती, बाघ, भालुदेखि गैँडा होइन, सबैभन्दा एकदमै हामीले सौरामा के बेच्न सक्छौँ त? हामीले के देखाउने जे हो त्यो देखाउने हो। हाम्रो गैँडा त रोड रोडै हिँड्छ। भनेपछि त्यति धेरै चाहिँ प्रकृतिले हामीले राष्ट्रिय निकुञ्जसँग जोडेको सौरालाई दिएको छ भने त हामीले त्यो बेच्न सकेकै छैनौँ। हामीले त टुरिज्महरूलाई चाहिँ तपाईँको चाहिँ कसरी आकर्षित गर्ने भन्ने कुरो चाहिँ होटल व्यवसाय साथीहरूले एउटा खालको कदम चाल्नुपर्छ। सबै कुरो एउटा मेयरले गर्न जान्ने होइन। मेयर त एउटा चाहिँ राजनीति गर्यो, मेयर ठाउँमा आयो, मेयरले त सुशासन कायम गर्ने हो। सुशासनको नाममा चाहिँ तपाईँको चाहिँ मैले के अरे म निर्वाचित भएको एक वर्षसम्म मैले सरकारी गाडी चढेँ, आजसम्म मैले सरकारी गाडी चढेको छैन। त्यो पनि त सुशासन हो नि त। किन भन्दाखेरि स्थानीय सरकारले गाडी ठुल्ठुला गाडी किनेर चढ्ने होइन। तपाईँको एउटा मेयरले चाह्यो भने मोटरसाइकल हिँड्न सक्छ, उसको प्राइभेट गाडी छ भने प्राइभेट हिँड्न सक्छ। मैले गाडी चढाएको छैन। अस्ति जेएनजी आन्दोलनपछिको यत्रो 23 करोडको क्षति भयो हाम्रो नगरपालिकामा, 16वटा वडा छ यहाँ, करिब करिब 1,20,000 जति नागरिक यहाँ बस्नुहुन्छ। अनि मैले चाहिँ के सोचेँ भने अब मेरो महिनाको 33,000 रुपियाँ भत्ता आउँछ, 33-35,000 भत्ता आउँछ, त्यो पनि लिन्न भनेर मैले पुनर्निर्माण तथा सामाजिक काममा गर्ने भनेर मैले अस्ति भर्खरै एउटा चाहिँ सामुदायिक विद्यालयमा लगेर 1 लाख रुपियाँ खर्च गरेँ। 3 महिनाको तलब चाहिँ मैले त्यहाँ खर्च गरेँ। मेरो चाहिँ उसमा हेर्न सक्नुहुन्छ फेसबुकमा। भनेपछि सामाजिक कामको हिसाबले हेर्नु त हामीले कति हो कति काम गरेको छ। अब मेरो चाहिँ रातो पार्टी पनि छैन, सेतो पार्टी पनि छैन, कान्तिपुर पनि छैन, बाह्रखरी पनि छैन। अरूले चाहिँ त्यो 10,000 पैसा दिएको चाहिँ न्युज आउँछ, हाम्रो चाहिँ आउँदैन। अब म त्यो फेरि स्टन्टबाजी पनि धेरै गर्दिनँ। यो देशमा जसले बढी गाली गर्छ, जसले चाहिँ तपाईँको युट्युबरहरूले चाहिँ युट्युबर चलाउँछ र जसले गाली गर्छ, जो बढी चाहिँ फेसबुकमा लेख्छ र त्यस्ता मान्छेहरू चाहिँ मन्त्री हुने चलन छ अब होइन। हामी त मेयर पऱ्यौँ, त्यही भएर हामीलाई कसैसँग गुनासो छैन। मेरो न
कसैसँग नभएर हामी तपाईँसँग आयौँ, सिआइएन तपाईँसँग कुराकानीको लागि। अर्को तपाईँसँग कुराकानी गर्दै जाँदाखेरि यो जति पनि नगरपालिकाभित्र रहेका वनहरू छन्, वन क्षेत्रसँग यहाँका थारू समुदायको, मुसहर समुदायको आफ्नै प्रकारको सम्बन्ध छ, परम्परागत पेसा र व्यवसाय छ, जस्तो माछा मार्ने कुरा होला, काठ दाउरा ल्याउने कुरा होला। त्यसमा जब मध्यवर्ती लागू भइसकेपछि हाम्रो परम्परा अलि हरायो कि भन्ने पनि छ। यद्यपि त्यहाँ माछा मार्न नदिनु अथवा काठ दाउरा ल्याउन नदिनु भनेको उनीहरूको ज्यानको सुरक्षाको लागि पनि हो। तपाईँसँग त्यस्तो पनि गुनासो आउँछ कि हामीलाई हाम्रो परम्परा अगाडि बढ्न नसकेपछि हाम्रो अब विकल्प के त रोजगारीको लागि केही चाहियो भन्ने पनि होला, अथवा तपाईँ आफैले तिमीहरू अब जङ्गलतिर नजाऊ, माछा नमार, दाउरा ल्याएर त्यसरी जाँदाखेरि ज्यान जोखिममा पर्न सक्छ, त्यस कारणले नगरपालिका यो ढङ्गबाट अगाडि बढ्छ रोजगारीको लागि भन्ने केही छ कि छैन मेयर साहब?
यस्तो छ, अब यो विशेष गरेर सौरा भनेपछि थारू समुदायका चाहिँ जातिहरू यहाँ हुनुहुन्छ र उहाँहरूको परम्परा त लोप भएकै छैन, किनभने हाम्रो चाहिँ त्यहाँ तपाईँको बेलुका 7 बजे थारू कल्चरको स्पेसल दुईवटा म्युजियम तपाईँको कल्चर हाउसै छ। र अर्को कुरा चाहिँ यो मध्यवर्ती क्षेत्रको राष्ट्रिय निकुञ्जसँग जोडिसकेको 5वटा सामुदायिक वन छ। ती वनभित्र जाँदाखेरि बाघहरू, अब एउटा कुरो सबैभन्दा जटिल समस्या चाहिँ वन्यजन्तुसँगको मानव द्वन्द्वको एउटा चाहिँ छँदैछ हामीसँग होइन। त्यसका चाहिँ अब हरेक त्यो साँधमा जङ्गल र बस्तीसँगको साथमा चाहिँ हात्तीको आतङ्क पनि मचिया, त्यस्ता खालको चाहिँ सिमेन्टीका चाहिँ कङ्क्रिट वालहरू पनि लाउन सुरु गरिसकेको छ। ती खालको द्वन्द्व सँगसँगै त्यो अब दाउरा साउराले जाने त वनले खुलाउँछ, यो दिन यति गते यति दिन चाहिँ तपाईँको भनेको नजिक नजिक जान्छन् ल्याउँछन्।
हप्तामा 2 पटक
अब त्यो सबै कुरो त अब त्यो हुन सक्ने कुरालाई त कसले रोकेर रोक्छ र होइन र। तर ती आय आर्जनसँग जोडिनलाई चाहिँ हरेक यहाँका नागरिक रत्ननगर नगरपालिकाका नागरिकलाई एउटा रत्ननगर नगर प्रमुख उद्यमशील कार्यक्रम भन्ने छ। हामीसँग नेपाल ब्याङ्कको टाइअप भएर हामी त्यो कार्यक्रम चलाउँछौँ। एकजना व्यक्तिले 3 लाख रुपियाँ लिन पाउँछ, त्यो चाहिँ 3 वर्षमा तिर्ने हो, 3 वर्षमा तिर्ने हो, ब्याज चाहिँ नगरपालिकाले तिर्छ
ब्याज चाहिँ नगरपालिकाले 3 लाखसम्म निकाल्न पाउने,
3 लाख निकाल्न पाउँछ। र त्यो पनि यथार्थ उहाँले त्यो काम गर्ने हो कि होइन भनेर हामीले चाहिँ भेरिफिकेसन गर्छौँ। अनुगमन सबै पर्छ, तर यहाँको रेसिडेन्ट हुनु पऱ्यो, यहाँको नागरिकता, यहाँको रत्ननगरमा बसोबास गर्ने त्यो भोटर आइडी हुनु पऱ्यो।
त्यसमा मुसहर, माझी, थारू सबै पर्छ।
उहाँहरूले त्यो सुविधा पनि रत्ननगर नगरपालिकाले गरेको छ। रत्ननगर नगरपालिकाले त म एउटा च्यालेन्जको साथ भन्छु कि यो 753 पालिकाको 1 नम्बर पालिका हो हाम्रो यहाँ। हामीसँग बजेट कम छ होइन, के अरे चाहिँ आन्तरिक स्रोत कम छ। त्यति हुँदा हुँदै पनि तपाईँको लगभग 1000देखि 25,000सम्म एउटा नागरिकले ढुक्क तरिकाले चाहिँ सरकारी हस्पिटल गएर चाहिँ उपचार गर्न पर्ने कहाँ छ मलाई देखाउनुहोस् एकचोटि। तपाईँले भन्नुहोस् कुन नगरपालिका छ? आफ्नो नगरपालिका जनतालाई त दियो दियो सुविधा, छिमेकी नगरपालिकाको तिनवटा नगरपालिकालाई पनि त्यो सुविधा दिएको छ हामीले।
जस्तो अघि तपाईँसँग कुराकानीको लागि हामी आउँदै गर्दाखेरि एकजना व्यक्ति आउनुभयो, मलाई 10 लाख रुपियाँ ऋण चाहिएको छ भन्नुभयो, अनि जग्गा बाटोको कुरा के गर्दै हुनुहुन्थ्यो, तर तपाईँले चाहिँ अर्को एकजना व्यक्ति बोलाएर उहाँलाई 10 लाख रुपियाँ लोन निकालिदेऊ फलाना बैङ्कबाट भनेर भन्नुभयो। यो तपाईँले चाहेर यस्तो गरिराखेका हो कि अथवा अर्को कुनै बाध्यता भएर गरिराखेका हो?
यस्तो छ, अब यो मसँग एउटा कुरा के छ भने यहाँको जनताको अधिकांश
भनेको तपाईँलाई जो आए पनि लोन माग्ने बित्तिकै तपाईँले यसरी चाहिँ दिँदै गर्दाखेरि यसमा यो अवसर हो कि तपाईँलाई चुनौती हो?
होइन, यस्तो छ, यो लोन मैले दिने होइन, ब्याङ्कले दिने हो होइन। तर यहाँको मान्छेलाई के छ भने त्यो माइक्रो लेभलका जनतालाई के छ भने मेरो समस्या चाहिँ मैले मेयर भेटेपछि मेयरले चाहिँ यो समस्या मेरो हल गरिदिन्छ भन्ने विश्वास छ। राजनीतिक दलका साथीहरूको लागि चाहिँ अब त कम्पिटिसन भावनाले मेरो क्रिटिसाइज गर्ने कुरा त त्यो उहाँहरूको त्यो व्यक्तिगत कुराहरू भयो, त्यो राजनीतिक कुराहरू भए। तर अधिकांश यहाँको जनतालाई के छ भने दुःख पऱ्यो भने कहाँ जाने भन्दा मेयर कहाँ जाने, दुःख पऱ्यो भने कहाँ जाने भन्दा पल्ला साखुटा भना जाने भनी चलन छ। र त्यो जो दाइ आउनुभयो उहाँलाई म चिन्दिनँ, उहाँलाई के थाहा छ भने अब मैले गाई पाल्न लाएँ, मैले लोन कहाँबाट लिने त भन्दा मेरोबाट चाहिँ मेयरले चाहिँ म कहीँ भनिदिन्छ भनी छ।
छिटो।
मैले अधिकांश समस्या चाहिँ यहाँ खुट्टामा घाउ लाग्यो भने उपचार कहाँ गर्न जाने भनेर मलाई फोन आउँछ, मैले तपाईँलाई ढाँटे आएन। त्यस्तो खालको चाहिँ मेरो एउटा क्रेज छ यहाँ। यो रत्ननगर नगरपालिकाको अधिकांश जनताहरूले चाहिँ समस्या पर्दाखेरि चाहिँ मेयर भाटामा गएपछि चाहिँ सहयोग पाइन्छ। नगरपालिकाबाट हुने काम त्यसै हुन्छ होइन, नसक्ने काम चाहिँ बाहिरबाट हुनपर्ने काम कहाँ समस्या पर्ने त्यस्ता कामहरू चाहिँ मैले धेरै कामहरू चाहिँ म मेयर नहुँदा पनि मैले त्यो काम गरेँ।
त्यो बैङ्कबाट ऋण दिलाइदिने कुरा चाहिँ तपाईँले नगरपालिका अथवा कार्यपालिकाबाट त्यो विधि प्रक्रिया पुर्याएर हो कि अथवा बैङ्कसँग कस्तो खालको सम्बन्ध भएको कारणले?
होइन होइन, त्यो त त्यो होइन, यस्तो छ, अब मेयरलाई नचिन्ने ब्याङ्कै छैन। अब यो त मेरो भोलिन्टियर हो, यो नगरपालिकासँग सम्बन्धित कामै होइन। यो धेरै जस्तो कामहरू चाहिँ त्यो मान्छेले चाहिँ उसको समस्या अनुसार म आउँछ। कोहीले छोरी हरायो भन्छ, कोहीले छोरी बिरामी भयो भन्छ, कोहीले चाहिँ छोरा बिग्रियो भन्छ होइन। त्यस्ता त्यो हामीले छोरा त्यो यहाँ त यो चितवन जिल्ला चाहिँ फेरि एउटा लागु औषधको हब पनि हो। यहाँ धेरै भर्खरका बुढाबुढीहरू बिग्रिया छ, ती कतिलाई चाहिँ रिहाबमा लगेर रिहाब सेन्टरमा लगेर राख्नुपर्ने हुन्छ। कतिसँग पैसा हुँदैन, छोराले आएर घरमा सुन आमाको सुन चोरिदिने, बाउको जे पाइ त्यही बेचिदिने गरेको हुन्छ। त्यस्तोलाई सुधार्नलाई के गर्छ भन्दा रिहाबले एउटा बच्चा बराबर 20,000 लिन्छ, त्यो पैसा तिर्न नसकेर हामीले त्यस्ता खालको सुविधा पनि रिहाबमा हामीले सिधै पैसा दिएर पनि हामीले त्यो बच्चाहरूलाई सुधार्ने केन्द्रमा लगेर हालिदिएको छौँ। त्यही हो।
जस्तो तपाईँले चुनावको बेलामा जति भन्नुभएको थियो नि भाषण गर्दाखेरि, म यो गरिदिन्छु ऊ गरिदिन्छु, किनभने चुनावको बेलामा त सबै राजनीतिक दलका नेता उम्मेदवारले भन्ने त्यही नै हो, त्यो नभन्दासम्म जनताहरू आकर्षित नहोलान् भन्ने डर। जति जे चाहिँ दिन्छु, जति बुँदामा गर्छु भन्नुभएको थियो नि, अहिलेसम्म आउँदा त्यो अधिकांश सकिसक्यो अथवा आधा भइरहेको छ अथवा कस्तो खालको छ समीक्षा गर्दा?
यस्तो छ, अब मैले तपाईँलाई म एउटा कुरा भनौँ, ट्रुली के गड क्या, यो अहिलेको नयाँ नेता नि उम्रिया नि, यिनीहरू जति भाषण गर्छ नि त्यो काम त मैले 10 वर्ष अगाडि गरेर आएको कामहरू हो क्या। तपाईँलाई मैले चाहिँ भन्दिनँ, मेरो ब्याकग्राउन्ड बुझ्न आउनुहोस् तपाईँहरू, प्रत्येक गाउँ गाउँमा जानुहोस्, Prahlad Sapkota, who is the Prahlad Sapkota, तपाईँहरू बुझ्नुहोस्। त्यो अहिले जति पनि अब नाम लिन्न म, जति पनि अहिलेका ती नेताहरूले बोलेका छ नि होइन, ती कुराहरू त मैले पहिले गरेर आएको कुराहरू हो। मैले जति कुरो मैले चाहिँ घोषणापत्रमा लेखेको थिएँ नि त्यो कुराहरू मैले पहिल्यै सिधाइसकेको छु। मेरो त गर्नुपर्ने कामै छैन। म जस्तो नेता, म जस्तो एउटा चाहिँ स्थानीय सरकारको प्रमुख जस्तो देशैभरि प्रमुख चाहिँ र हुन्त्री र मन्त्री हुने हो भने यो देश त कहाँ पुग्छ पुग्छ। विकास ढिलो होला, तर हामीलाई सबभन्दा प्रायोरिटी के चाहियो भने त शिक्षा र स्वास्थ्य हो क्या होइन। यो देशमा शिक्षा र स्वास्थ्य फ्री हुने हो भने यो देश बन्दैन होला। के छ त, गरिब भएकै कारणले गर्दा चाहिँ उसले उपचार नपाएर मरिरहेछ, कोहीले आर्थिक अवस्था नभएको कारणले चाहिँ ब्रिलियन्ट ट्यालेन्ट बच्चा बच्चीहरूले पढ्न पाएन। पहिला त हाम्रो चेतना आउने होला नि त, अनि अर्कालाई गाली गरेर देश बन्छ, गर्न पनि आफूले केही नगर्ने, खालि अर्कालाई गाली गर्छु, अर्कालाई थुन्छु, मार्छु, काट्छु, यसले यस्तो गर्यो भने हुन्छ त? ती कानुनभन्दा माथि त कोही छैन, संविधानभन्दा माथि कोही छैन। मैले भन्नु भने अहिले भनेका जति पनि फेसबुकमा अहिले भाइरल भइरहेछ नि ती भाषणहरू त मैले प्र्याक्टिकली गरेर सिद्धिसकेँ। मैले
अब केही बाँकी छैन त्यसो भए गर्नलाई?
मेरो त केही बाँकी नै छैन। मैले भन्न नि, मैले आफ्नो गाडी चढेर हिँडेको छु। म त बिजनेसम्यान पनि हो, व्यापारी पनि हो। बिजनेसम्यान होइन, ठुलो बिजनेसम्यान होइन, मलाई पुग्ने खालको बिजनेसम्यान हो म। मैले काम, म स्पेसली तपाईँलाई म भन्छु, मेरो भनेको ल्यान्डको बिजनेस हो। म त्यस्तो हाउसिङ कम्पनी पनि होइन। मैले तपाईँले म 2 पैसा इन्भेस्ट गर्छु, 2 पैसा कमाउँछु, कुरो बुझ्नै भएन। म त्यो कारणले पनि मलाई लो आजसम्म कसैले भन्छ भने मैले कसैको 1 रुपियाँ पैसा पनि मैले खाएको छैन।
जस्तो अहिले नगरपालिकाहरूले काम गरिराख्दाखेरि अथवा मेयर उपमेयरले काम गर्दै गर्दाखेरि प्रायः धेरै ठाउँमा के देखिन्छ भने मेयर र उपमेयरको बिचमा अथवा मेयर र वडा अध्यक्षको बिचमा, कार्यपालिका सदस्यको बिचमा खासै राम्रो सम्बन्ध नभएको जस्तो, त्यो दलीय राजनीतिको कारणले गर्दा भन्ने छ। अनि तपाईँले जति मैले यो पनि गरेँ त्यो पनि गरेँ, अब सम्भवतः कुनै काम बाँकी छैन भन्दै गर्दाखेरि पनि काम त तपाईँले गर्न परि नै राखेको छ भने राजनीतिक रूपमा हुने यो निर्वाचनपछिको जुन विजयी भएर आउने व्यक्तिहरूसँग ठिकैसँग त्यो सन्तुलन गर्न सकिएका कारणले अझ सजिलो भयो अथवा सन्तुलन नभएर पनि आलोचना, विवाद, टिका टिप्पणी हुँदा पनि तपाईँले अहिलेसम्म काम मैले गरिरहेको छु भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो हो, पहिला कुरो त प्रमुख घरको बाउ कस्तो छ त्यो अनुसार छोराछोरी हुने हो नि। मलाई स्वार्थै छैन त, कसैसँग मेरो लेनदेन कुनै त्यो आर्थिकको लेनदेन नै हुँदैन त, अनि कोसँग मैले यहाँ डराउनु पर्ने आवश्यक छैन। जब मेयरले काहीँ तलमाथि छिसिक्क आर्थिक रूपमा जोडिँदैन, कतैसँग चाहिँ बसेर चाहिँ पार्टी पनि उसले हेर्दैन। अहिले म पार्टी हेर्दिनँ, अब कुर्सीमा बसिन्छ, तर जब म बाहिर निस्किन्छु म पार्टीभित्र खालको एउटा खालको संरचना, एउटा खालको राजनीति म गर्छु। तर यहाँ बसेर मेरो कुनै लेनदेन कसैसँग केही 1 रुपियाँ पनि हुन्न, कसैसँग मैले यो पर यो नजिक पनि राख्दिनँ, अनि उपमेयरले कहाँ खानु पाउँछ, अनि मलाई देखेर दङ्ग परेको सबै। अब म आफू केही नगर्ने भएपछि अरू मैले गल्ती गरेको पो उनीहरूले पोइन्ट समातेर मलाई ब्ल्याकमेलिङ गर्छ त, म आफू गर्दिनँ के मतलब, उनीहरू त दङ्ग पऱ्यो, यो कस्तो खालको मेयर आयो भने। अब हाम्रो उपमेयर साहब चाहिँ एमालेको एकदम भेटरान नेता पनि हो, एकदम यो पूर्व चितवनको एउटा हस्ती हो। तर उहाँ आफै पनि उहाँ पहिला दुईचोटि गाविस अध्यक्ष भएको मान्छे हो, अहिले दङ्ग परेका छन्। उहाँले सोच्नु भएको थियो यो भर्खरै केटा, यसलाई म यसको कहाँनिर गल्ती गर्छु यसलाई ठिक गर्छु भन्नुभएको थियो, मैले नगरेर देखेर दङ्ग परे।
अहिले सहकार्य राम्रै छ दुइटाको, मेयर उपमेयरको?
मैले बोलेको कुरा एउटा कुरा पनि काट्नुहुन्न, अनि फेरि उहाँले बोलेको कुरा पनि मैले काट्दिनँ। किन काट्दिनँ भन्दा मलाई स्वार्थै छैन त, के मतलब मलाई, के मतलब मलाई, आखिर जनता काम गर्ने हो। उहाँले ल्याए पनि कसले भन्छ, उहाँले जति काम गरे पनि मेयरले गरे भन्छ। यहाँ देशैभरिको प्रमुख त्यही हो नि त, पहिलो नाम कसको आउँछ? यो नगरपालिकाको बिग्रियो भने म जिम्मा लिन्छु, सप्रियो भने अरूले जस लियोस्, मलाई मतलब छैन। किनभने यो नगरपालिका बिग्रिन दिन्न। सप्रेको जस उपमेयर वडा अध्यक्षले लिनुहोस्, यहाँका सामाजिक व्यक्तित्वले लिनुहोस्, तर बिग्रियो जस चाहिँ म लिन्छु। त्यही भएर नि म सफल भएको हो। मलाई कुनै विषयमा कसैसँग मेरो माइनस प्लस नै हुँदैन, इक्वाइल के कुरा हो, स्ट्रेट फरवर्ड, यहाँ गोप्य नै हुँदैन मसँग। कसैको दुःख पऱ्यो, व्यक्तिगत समस्या छ भने उहाँले लाज लाएर व्यक्तिगत गोप्य कुरा गरे ओके, तर लेनदेन दाहिना बायाँ जोड घटाउ केही हुँदैन यहाँ।
कृषिको क्षेत्रमा चाहिँ कस्तो छ यहाँ रत्ननगर नगरपालिका?
कृषिको क्षेत्रमा रत्ननगर नगरपालिका पूर्व चितवन चितवन जिल्ला धेरै राम्रो छ। यहाँ केराको हब छ, मौरीको महको हब छ, कुखुराको हब छ, मेडिकल सिटी पनि हो। फेरि कोभिडमा देशभरिमा काठमाडौँमा उपचार गर्न नसकेको बिरामी चितवन जिल्ला ल्याएर बिरामीको उपचार गरे हो भनेपछि सबै कुरोको छ। यसको सीमाको पुरै म प्राविधिक परिनँ, तर कृषि जे फले पनि जे लगानी यहाँ फल्छ। अब कृषिको अनुदानको विषयमा त स्थानीय सरकार भरि नै अनुदान दिने हो, एउटाले प्रगति गरेको छैन हेर्नुहोस् फिजिकल, किनभने हामी दुःख गर्न चाहन्न। हामी चाहिँ के गर्छौँ, अब कृषि एकातिर छ, अब हामी कहाँ विकास गर्न के छ, सबैभन्दा ठुलो शिक्षा र स्वास्थ्यमा प्राथमिकता राखेर काम गर्यो भने यो देश 20 वर्षमा कायापलट हुन्छ।
अब बाँकी थप अर्को कार्यकालको लागि फेरि यहाँको समृद्धिको लागि तपाईँ नै निर्वाचित भएर आउनुपर्ने हो कि अब तपाईँले जति गर्न सक्नुहुन्थ्यो गरिसक्नुभयो, अब फेरि दोहोरिने कुनै त्यस्तो मनसाय छैन
यस्तो छ, एउटा कुरो तपाईँ मान्नुहोस्, कुनै मान्छेको मूल्याङ्कन हुनलाई अर्को मान्छे आउनुपर्छ।
भने तपाईँ नदोहोरिने? अब
मेरो मूल्याङ्कन हुनलाई मैले राम्रो गरी गरिनँ भनेर चाहिँ 84मा जो जननिर्वाचित भएर आउँछन् मेयर, उहाँ आइसकेपछि बल्ल मलाई जनताले यो प्रहलाद सापकोटा भन्ने मान्छे खराब थियो, यसले केही गर्न सकेन, या यो राम्रो थियो, यसले धेरै राम्रो गरेको रहेछ भन्ने एउटा मूल्याङ्कन हुनुपर्छ। त्यो मूल्याङ्कन एउटा जनताको मूल्याङ्कनमा पर्नको लागि भए पनि मैले एक कार्यकाल रेस्ट गर्न तयारीमा छु र मेरो चुनाव पक्कै त मलाई लाग्छ। अब म व्यापार गर्ने मान्छे, अब मैले यो जेनजी आन्दोलन पनि खेपेँ, नेपालैभरि धेरै स्थानीय सरकार प्रमुखहरूको घर जल्यो, मेरो घर पनि जलाउन आएको थियो, घुसपेट भएको थियो, 400-500वटा बाइक आएर धर्ना बसिएको थियो जलाउन भनेर, तर मैले रोकेँ। म किनभने म भागिनँ होइन, म रोकेँ। मैले पनि गाउँ पुरै उल्टेर आयो, मेरो घर किन जलाउने भने त्यहाँ ढुङ्गा मुढा लिएर बसेँ। घुसपेट भएको जेनजीलाई रोक्न सक्नु पनि एउटा खुबी कुरा हो। मैले मेरो घर नजलेको कारणले थुप्रै यहाँ जनप्रतिनिधिहरूको घर बच्यो, हाम्रो नगरपालिकामा यहाँ नेताहरूको घर जोग्यो। त्यही भएर मलाई जनताले राम्रो मूल्याङ्कन गर्नुभएको छ।
यहाँनिर अलिकति जेनजी आन्दोलनपछि हामीले अहिले पनि हेरिरहेका छौँ कि भग्नावशेषहरूबाट तपाईँहरूले त्यो त्यहाँ डढेका जलेका सामानहरू बाहिर निकालिराख्नु भएको छ। तपाईँ आफै यो एउटा सामान्य कोठाभित्र बसेर काम गरिराख्नु भएको छ। हामीले उपमेयरलाई त अझ बाहिरै देखिरहेका छौँ। अब यसमा अघिल्लो दिनको आन्दोलनमा जेनजीहरूको सहभागिता रह्यो, दोस्रोमा के भयो भन्ने सायद बहसको विषय हुनसक्छ होला। रत्ननगर नगरपालिकाले यो आन्दोलन भइसकेपछि अबका हाम्रा कार्यक्रम बजेटहरूमा युवाहरूको अझै सायद बढाउनुपर्छ भन्ने त्यस्तो खालको महसुस गर्यो, अथवा हिजोका दिनमा हामीले जुन काम गरेका थियौँ त्यो निरन्तर अगाडि बढाउँछौँ?
यस्तो छ, अब यो नीति हो होइन, अब हामीले हिजो जे गरेको थियौँ त्यो अगाडि बढाउने नै हो। तर हामी आज चाहिँ लगभग यो रत्ननगर नगरपालिकामा 23 करोड क्षति भएको छ, 16वटा जलेको छ, रत्ननगर नगरपालिकाको मुख्य कार्यालय पनि जलेको छ र हामी यसलाई बनाउँदैछौँ। र एउटा कुरो के भने अब यो त नेपालैभरि सबैले हेर्नुहुन्छ, हाम्रो देश बिग्रिएको चाहिँ काम केही नगर्ने नीति नियम धेरै लगाएर बिग्रियो। हेर्नुहोस्, प्रष्ट कुरो के भन्छ नि, कर्मचारीको पनि ठुलो हात छ देश बिग्रिनमा। एउटा नेतालाई हुने कुरा हुन्छ भनिदिनु, नहुने कुरा नहुन्न भनिदिनु नि। यो सबैभन्दा पहिला कुरो के भने घुस खाने वातावरण चाहिँ कर्मचारीले बनाइदियो नेतालाई, कर्मचारीले बनाइदियो।
कर्मचारीबाट
कर्मचारी चाहिँ एकदम आफ्नो ठाउँमा उभिएर चाहिँ यो हुन्न भन्ने हो भने चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचारै हुँदैन। सबैभन्दा ठुलो चाहिँ लेनदेन गर्ने यो सबै गर्ने चाहिँ कर्मचारीको मुख्य हात छ म त भन्छु। र राम्रो काममा कर्मचारी मोरी अगाडि नबढ्ने, कहाँनिर खाना पाइन्छ त्यतातिर बढेर कुरा बिग्रियो यो देशको। त्यही भएर हामी स्थानीय सरकारमा पनि हामी एकदमै कटिबद्ध भएर अगाडि बढिरहेका छौँ।
रत्ननगरका कर्मचारी चाहिँ कस्ता छन्?
रत्ननगर नगरपालिका कर्मचारी त तपाईँलाई मैले भन्दाखेरि स्केल लेभल छैन, स्थानीय बढी मात्रामा यहीँका कर्मचारी 2053 सालमा भर्ना भएको कर्मचारी अझै पनि खाइरहेछ। एउटा वडा सचिवले कम्प्युटर चलाउन आउँदैन, प्रश्न कुरो, कम्प्युटर अपरेटर राख्नु परेको छ। अब एउटा कम्प्युटर नपुगेर अर्को कम्प्युटरबाट किन जनता धेरै छ होइन, काम चापाचाप छ, तर भने जस्तो छैन। किनभने एकदम फ्री कम्पिटिसनमा चाहिँ कर्मचारीहरू भर्ना गर्नुपर्छ। मैले देखाएको कुरा 54-53 सालमा खाएको सचिवले अहिले पनि खाइरहेको छ भने चाहिँ आफै विचार गर्नु होला।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ मेयर साहब।
हस् त, नमस्कार, thank you.
यो सँगै सिआइएन संवादको आजको समय सकिएको छ र आज हामीले चितवनको रत्ननगर नगरपालिकाका मेयर प्रहलाद सापकोटासँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।